माओवादीमा अब प्रचण्डको विकल्प जनर्दन शर्मा म मैदानमा आइसक्नु, उहाँले भनिसक्नु म चुप लागेर बस्दिनँ। अब आगामी महाधिवेशनमा नेतृत्व परिवर्तन गर्ने, प्रचण्डलाई हटाउने जनर्दन शर्माको मिसन। राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तै, राप्रपामा झन् खैला पैला, मधेसवादी पार्टीमा झन् भाँड भैलो, कुन भई पनि पार्टी चोखो छैन। किन यस्तो भयो राजनीतिमा? अनि देश कसरी चलाउँछ नेताहरूले? आफ्नो पार्टीभित्रको आन्तरिक कलह त लिडरसिप त व्यवस्थापन गर्न सक्दैनन् भने देशको लिडरसिप कसरी व्यवस्थापन गर्न सक्छ, नेतृत्व कसरी गर्न सक्छन्? प्रश्नहरू खडा भयो। अब नेतृत्वमाथि चुनौती। देशका मेजर पोलिटिकल पार्टीका शीर्ष नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, उहाँहरू पनि पार्टीभित्र पार्टी बाहिर अहिले घेराबन्दीमा हुनुहुन्छ। जनताहरू आक्रोशित छन्। यो अवस्थामा परिवर्तनकारी शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी फेरि मिलेर जान सक्छ, राष्ट्रिय सहमतिको सरकार बन्न सक्छ, त्यो सम्भावना कति छ? अनि प्रचण्डले शेखर कोइरालालाई बोलाएर भन्नुभयो तपाईँ सरकार ढाल्नुहोस्, म तपाईँलाई साथ दिन्छु भने। किन महेन्द्र शाहीजी, तपाईँ कर्णाली प्रदेशको मुख्यमन्त्रीको रूपमा काम गरिसकेको नेता, पूर्व मुख्यमन्त्री तपाईँ, कर्णालीमा म पुगेको छु है, अब मेरो खबरदारी कर्णालीबाट सुरु भएको छ। महेन्द्र शाहीजी, मैले थ्रेट गरेको छु, जनतालाई भनेको छु, नेताले राम्रो काम गरेन भने अब जनता चुप लागेर बस्दैन। म कर्णालीमै आफूलाई केन्द्रबिन्दु मानेर बनाएर, अब केन्द्रबिन्दु किन कर्णालीलाई मैले बनाएँ भने कर्णालीको विकास भयो भने देशको विकास हुन्छ भन्ने मेरो एजेन्डा हो महेन्द्र शाहीजी। अब म कर्णाली अब महिनामा एकपटक जान्छु, म गाउँ गाउँमा जान्छु, कर्णालीको 10वटै जिल्लामा जान्छु र त्यहाँको विकासलाई म जनतालाई देखाउने छु, कसले कहाँ कसरी विकास गर्यो भनेर। हेर्नुहोस् जनता, हेर्नुहोस् हेर्नुहोस्, म लाइभ गर्नेछु। कर्णालीका कुना काप्चामा, रिमोट एरियामा पुग्नेछु म। अब त्यहाँ भएको भ्रष्टाचारलाई छट्टा छुट्टा पार्नेछु र खबरदारी गर्नेछु। म दुवै नेतालाई साक्षी राखेर भन्न चाहन्छु, दुवै नेतालाई, गोविन्द भट्टराई र महेन्द्र शाही दुवैलाई साक्षी राखेर भन्न चाहन्छु, मेरो एउटा अभियान छ मिसन पत्रकारिता। अब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, जेलमा कोस्ने र नेपाललाई भ्रष्टाचार मुक्त देश बनाउने, त्यो अभियानमा ऋषि धमला अब गाउँ गाउँमा जानेछ। त्यो अभियानमा एउटा अभियान छ मेरो, यो देश बनाउनको लागि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्।